सही देखिने क्या, तर यो हेडलाइट नहालिदिइकन नि यत्तिकै गर्ने अन्त। यो यत्रुको क्यान्टिनमा यो फलन तात्न यति गाह्रो भइछ नि। होइन, चलेसम्म त चलाइदिनु न, ठिकै छ। हेन्डलमा प्वाल चाहिँ यसरी पारेको के। अनि मेन गएको चाहिँ यो हो क्या, मेरो यो लक गएको। गोप्रो फिट गर्नु मात्रै भयो कि यार, अनि गोप्रो चार्ज गर्ने बिर्सेँ रहेछ मैले चाहिँ। सिङ्गल ह्यान्डल चाहिँ यस्तो भयो कि यो अब यो मोमबत्ती यहाँ यस्तो गरेर यो तताउने होइन, अनि यो तताएपछि चाहिँ यसलाई छेड्ने। प्रिय मेरो युट्युब फ्यामिलीहरू, तपाईँ सबैजनाहरू सन्चै हुनुहुन्छ होला। अनि म नि एकदम ठिकठाक छु कि होइन। अनि आज चाहिँ म अब बाटोबाट आएर भ्लग स्टार्ट गरेको। अनि आज चाहिँ म कुसमा हिँड्न लागेको क्या। अनि म कुसमा किन हिँड्न लागेको भने चाहिँ होइन, मेरो चाहिँ अगाडिको बाइकको भाइजर गएको नि, मेरो अगाडिको बाइकको भाइजर चाहिँ सब फुटेको थियो, त्यही भएर चाहिँ मैले आज चेन्ज गर्न जान लागेको कि होइन। अनि मैले यो सँगसँगै सिङ्गल ह्यान्डल पनि हाल्ने सोचेको कि। अनि मैले यो सिङ्गल ह्यान्डल चाहिँ हिजो लिएर आएको कि, हिजो म पोखरा गएको थिएँ होइन, यो सिङ्गल ह्यान्डल लिएँ। अनि त्यहाँ पछाडि मैले भाइजरहरू पनि पोखराबाटै लिएको थिएँ कि होइन, यो हेडलाइटहरूको भाइजर अनि सबै त्यो भाइजर अगाडिको सब फुटेको थियो धेरै पनि, त्यही भएर दुई तिनवटा भाइजरहरू लिएर आएँ होइन। आज चाहिँ गएर म कुसमा गएर चेन्ज गर्छु क्या। हिजो चाहिँ पोखरा गएको थिएँ, हिजो बाबालाई लिएर होइन। हिजो पोखरा जाने बेलामा चाहिँ मैले त्यो व्हाइट सामान लिएँ कि होइन। अब यहाँ किन्दाखेरि अलि महँगो पर्छ त्यो सामानहरू, वहाँ गएर सोधेको चाहिँ यहाँभन्दा जो सस्तोमा पाउँदो रहेछ क्या, त्यही भएर चाहिँ अनि मैले उताबाट लिएर आएँ। अनि उताबाट उता फिट गरिनँ, फिट चाहिँ अब कुसमै गएर गर्छु भन्ने सोचेको थिएँ। अनि हिजो बेलुका घर आएँ। अनि हिजो बेलुका घर आएपछि चाहिँ आज चाहिँ अब त्यो सामानहरू चाहिँ फिट गर्न जानु पऱ्यो। सिङ्गल ह्यान्डल पनि मैले अब धेरै पहिला हाल्छु हाल्छु भन्ने सोचेको थिएँ, तर हालेको थिइनँ नि। अनि सिङ्गल ह्यान्डल फेरि होइन, मैले अस्ति नैको लटमा किन्ने बेलामा त्यही 1600-1700 कति परेको थियो, अहिले त 2000-2500 पुगिसकेको रहेछ क्या सिङ्गल ह्यान्डललाई। अनि यो सिङ्गल ह्यान्डल चाहिँ मैले किनेको सिङ्गल ह्यान्डल चाहिँ 2000 वाला रहेछ कि होइन। अनि अर्कोवाला नि थियो 2500 वाला, तर डेन्जर ग्राफिक्स थियो क्या, त्यही भएर 2500 भन्ने होला। अनि अहिले चाहिँ धेरै ग्राफिक्स छैन, यत्तिकै ठिक्क छ, ब्ल्याक कलरमा लिएको कि, खासै पनि केही नहोला नि, ब्ल्याक कलरमा लिएपछि त ट्राफिकहरूले नि अब त्यति साह्रो केही नगर्ला भन्ने सोचेको छु कि होइन। अब सिङ्गल ह्यान्डल हाल्दाखेरि त त्यही नै हो। अनि क्लेम चाहिँ मसँग पहिल्यै थियो, पहिला मेरो अब ट्राफिकले समात्दाखेरि चाहिँ ह्यान्डल मात्रै दिएको थिएँ, मैले क्लेम दिएको थिइनँ। अनि क्लेमहरू सब सामानहरू चाहिँ यहाँ के, अनि भाइजरहरू पनि भयो होइन। मेरो चाहिँ मेन भाइजर यो गएको थियो क्या, यो हेडलाइटको मार्क्स हो, यो गएको थियो। अनि यो ल्याएँ एउटा, अनि यहाँ किङवाला भाइजर, अनि यो भित्रको भाइजर, अनि त्यहाँपछि अर्को भाइजर पनि छ, मिटरको भाइजर पनि छ क्या यहाँ, मिटरको भाइजर पनि, त्यो सब ल्याएँ होइन। सो त्यही नै हो। अब यो लगेर भकुसमा गएर फिट गर्नु पऱ्यो, अनि त्यहाँ पछाडि चाहिँ देख्दै जाइन्छ के के हुन्छ।
A few moments later.
ग्यारेजमा आइरहेको क्या, म चाहिँ काम गर्ने ग्यारेज यही हो। अनि त्यहाँ चाहिँ अब मेरो सामानहरू रेडी हुँदैछन् त्यहाँ होइन, त्यो बाइक बनाउनु लागेको छ नि, त्यो पछि बल्ल मेरो बाइकको पालो। त्यति बेलासम्म एकछिन आइबस्नु पऱ्यो, अनि त्यहाँ गएपछि गाडीभित्र राखेर बनाउने भन्ने कुरा छ कि। अब यहाँ चाहिँ एकछिन अब त्यो बाइक भ्याएपछि बल्ल मेरो बाइक बनाउँछन् होइन। अनि त्यहाँ पछाडि चाहिँ त्यो ह्यान्डलहरू छेड्न सेड्न उता ल्याएर जान पर्ने भन्ने कुरा छ के अरे। अब कता के के हुन्छ त्यो चाहिँ हेर्दै गर्नु होला। अनि भाइजर फिट गर्ने काम हो मेरो, त्यो पनि हेर्दै गर्नु होला। सो अब यहाँ भाइजर फिट गर्ने बेलातिर भेटौँला है त। अहिले चाहिँ होइन मेरो बाइकको भाइजर फिट हुने काम चाहिँ हुँदैछ कि होइन। भाइजर चाहिँ सबै खोलेँ, अगाडिको लाइट खोलेँ होइन। अनि मेन गएको चाहिँ यो हो क्या मेरो, यो लक गएको, यो चाहिँ अब यो भइहाल्यो। अनि अर्को पहिला गएको चाहिँ कता फालेको फेरि कता राखिदिएँ। अनि त्यहाँ पछाडि यो पनि हाल्नु पऱ्यो होइन। अनि यो किङवाला भाइजर भयो, अनि त्यहाँ पछाडि यो भाइजर भयो। अब यही सबै फेर्नु पऱ्यो होइन। यो सबै फेरेपछि अब लास्टमा हाल्ने भनेको यो भाइजर। यो भाइजर चाहिँ मेरो पहिला फुटेको थिएन, अलिअलि कोतारिएको मात्रै थियो। अनि त्यहाँ पछाडि किन यो कोतारिएको मात्रै नि किन चेन्ज गर्ने र होइन, चलेसम्म त चलाइदिनु न, ठिकै छ भन्ने सोचले चाहिँ अब यो भाइजरहरू हाल्न लागेको। अहिले चाहिँ अब यो सब यहाँ जोड्नु पऱ्यो पहिला, यो जोडेपछि अनि बल्ल त्यहाँ हालेर हेर्ने हो। सो अब यो चाहिँ पहिला जोडौँ सुरुमा सबै, अनि त्यहाँ पछाडि बल्ल भेटौँला है। मेरो चाहिँ ल भाइजरको काम भयो कि, भाइजर सब फिट भयो होइन। अब चाहिँ म के गर्ने भने अब सिङ्गल ह्यान्डल हाल्ने कि, सिङ्गल ह्यान्डलको पनि सब निकालिदिइसकेको, हाल्ने काम मात्रै बाँकी छ होइन। अब यो ह्यान्डललाई चाहिँ छेड्न जानुपर्छ नि, प्वाल पार्न पर्छ नि, त्यही भएर चाहिँ अब यसलाई प्वाल पार्न जानु पऱ्यो। अनि त्यहाँ पछाडि यसमा फिट गर्ने। अब सब फिट गरौँ होइन, अनि त्यहाँ पछाडि बल्ल कस्तो आउँछ देखिन्छ। अनि अर्को कुरा यो पनि टाल्न छ क्या, यो पनि यसमा यसरी हाल्ने हो। अब के गरी हाल्ने हो, कसरी छेड्ने त्यो चाहिँ अब अहिले मिलाउँला होइन। पहिला चाहिँ म त्यो ह्यान्डल छेड्न जान्छु, अनि त्यहाँ पछाडि आएर फेरि फिट गर्न पर्ला है त।
के खाले माया यो दिनदिनै कमाउनु पर्ने रे।
अहिले चाहिँ होइन यो ह्यान्डल चाहिँ छेडी भयो क्या, मैले चाहिँ ह्यान्डलमा प्वाल चाहिँ यसरी पारेको के, यताको एउटा प्वाल, यताको एउटा प्वाल, यहाँबाट प्वाल पारिकन म चाहिँ हिँड्न लागेको क्या। अनि मैले चाहिँ विनयको बाइक लिएर आएको क्या, मेरो बाइक चाहिँ ध्वस्त भ्रस्त पारेर बङ्गला बुङ्लो पारेर छोडेको नि। अब यो प्वाल पारियो, अब त्यहाँपछि फेरि अब वहाँ जाने, ग्यारेजमा जाने, ग्यारेजमा गएपछि चाहिँ ह्यान्डल फिट गर्ने, अनि अरू अरू काम पनि छ, अरू सक्ने, अनि त्यहाँपछि बल्ल घर जाने हो। अहिले चाहिँ ल 12 कति, 12 12:30 भइसक्यो, खानासाना खाइएको छैन र अब गएर खाना खाने भनेर हो के खास चाहिँ हामी यार आएको बिहानै छिटो काम हुन्छ भनेर अहिलेसम्म सकिएको छैन। अब जाऊँ फेरि ग्यारेजमा गएर फिट गरौँ है त।
नढाक मुहार श्रृङ्गारले।
हामीले चाहिँ अहिले होइन यो भाइजरमा यो किङवाला भाइजर हाल्नको लागि यो मोमबत्ती यहाँ यस्तो गरेर यो तताउने होइन, अनि यो तताएपछि चाहिँ यसलाई छेड्ने भनेर हामी चाहिँ दुईजना अब यो मोमबत्तीमा यो फलाम तताउँदैछौँ कि होइन। यो तताउने यसलाई चाहिँ यस्तो गरेर यसलाई छ्वास गरेर छेड्ने हो कि, तर तातेर हुन्छ क्या त यार, डेन्जर गाह्रो गर्ने कि यो तात्न त। अब हाम्रो काम चाहिँ लगभग सबै सबै हुन लागिसक्यो। बाइकको ह्यान्डल पनि फिट भयो त्यहाँ हो, बाँकी रहेको त्यो हेडलाइट फिट गर्न, हेडलाइट त सब भइसकेको छ। यो किङवाला भाइजर यही भाइजर हालेर अनि बल्ल फिट गर्ने भनेर हामी चाहिँ तताएर छेड्दैछौँ होइन। अनि यो भाइजर फेरि यो फिट गर्ने, अनि एकैचोटि फिट गर्ने क्या, त्यो चाहिँ फेरि दुःख के दिने फेरि दुईचोटि होइन, त्योभन्दा एकैचोटि फिट गर्ने भनेर हामी चाहिँ यहाँ तताएर छेड्दैछौँ अहिले चाहिँ। समीर भाइको मेहनत र मेरो मेहनत दुईजनाको मेहनतले आज बाइक कस्तो बन्छ भन्ने कुरा हो कि। सो त्यही नै हो। अहिले चाहिँ अब यो यत्रुको क्यान्टिनमा यो फलाम तात्न यति गाह्रो भएछ नि, तातेकै छैन, छेडिएको नि छैन। अब चाहिँ हेर्दै जाऊँ कति बेलासम्म फिट हुन्छ। अहिले त कति बज्यो होला है, 12 ए 1:30 2 कति भन्दा लाग्छ होइन। अहिलेसम्म खाने खाएन मेरो, हामी एकैछिनमा काम भइहाल्छ भनेर आएको, अहिलेसम्म सकिएको छैन कि, खाना नि खाइए होइन। अब गएर खाना खाने हो घर। आजको खाना त 2-3 बजे बल्ल हुने हो कि। ओहो, अब चाहिँ बेलुकाको खाना र बिहानको खाना, बेलुकाको खानासँगै बिहानको खाना नि होला जस्तो लाग्छ। अब चाहिँ यो छेडम छिटो छिटो गरेर भन्नु कि तातेकै छैन यार, कति बेर अरे कि तात्न। भाइजरहरूको काम चाहिँ सब सकिभयो कि, यो पनि भयो होइन। अहिले चाहिँ यहाँ फिट गर्ने हो, अनि त्यहाँपछि सिङ्गल ह्यान्डल, ए मासला, सिङ्गल ह्यान्डल चाहिँ यस्तो भयो कि यो अब सिङ्गल ह्यान्डल भयो। अब भाइजर फिट गर्ने, भाइजर फिट गरेपछि त्यो फिट गर्ने, त्यो फिट गरेपछि हाम्रो काम सकियो सबै। अब एकछिन चाहिँ विनय बाहिर गएन, विनय अब एकछिन कुर्न पनि भयो विनयलाई। अब यसको लुक्स चाहिँ अब मिठो देखिन्छ होला अब होइन। अब लाइट फिट गरौँ, भाइजर फिट गरौँ, त्यहाँपछि बल्ल थाहा हुन्छ कि कस्तो देखिन्छ। अनि यत्तिकैसम्म त अनि स्ट्यान्ड बाइक जस्तो हो नि कि सही देखिने क्या, तर यो हेडलाइट नहालिदिकन अनि यत्तिकै गर्ने भने त जे भयो नि होइन। यो सिङ्गल ह्यान्डल भयो भने त यति बवाल देखिन्छ नि होइन, बाइकको लुक्सै फरक के। अब सिङ्गल ह्यान्डल पनि चलाउन कतिको अप्ठ्यारो हुन्छ त्यो चाहिँ मैले चाहिँ गरेको छैन। अहिले चाहिँ अब भाइजर फिट गर्ने एकछिन अझै टाइम लाग्ने भयो। 2:30 कति भयो त, 2:30 3 बज्ने लाग्यो होला। हेरिन डर बसियो कि हामीले बिहान 9:30 8 बजी 9 बजे 9:30 बजीतिर आएको थियौँ, अहिलेसम्म बसियो। अब कति बेला फाइनल हुन्छ हेर्दै जाउँ, अनि त्यहाँ पछाडि बल्ल निस्काउँला।
तिमी मलाई दिन्थ्यौ कसम, ईश्वर नै साक्षी छ हेर, अँगाल्थे तिम्रो बदन, तर तिमीलाई बाँधिन आइथेन। अनि तिमीलाई थाहा थिएन मेरो बाध्यता, मन मान्थेन अरू साथ देख्दा, दुःख लुकाउँथे हाँसेर सबलाई ढाँटेर, तिमीलाई सम्झन्थे जहाँ जान्थे म, दोहोऱ्याउन मिल्छ भने समेट्थे टुक्रेका मुटु, एक हुन मिल्छ भने प्रयास गरौँ।
मेरो बाइक पुरै रेडी भयो कि, रेडी भएर अब चाहिँ म घर जानु लागेको, हामी पनि घर जानु लागेको। अनि समीर भाइ र म चाहिँ सिङ्गल ह्यान्डल यस्तो भयो, भाइजर चाहिँ अब यस्तो देखियो कि अगाडिको चाहिँ। अब यो अहिले चाहिँ लगभग 3:30 4 बज्नै लाग्यो। अब 4 बज्न लागेसम्म हामी अहिलेसम्म बसियो। अब चाहिँ तेल हाल्ने, त्यहाँ गएर तेल हाल्ने, अनि त्यहाँ पछाडि कहीँ नरोकी घर जाने भन्ने हाम्रो कुरो हो के अरे। सो त्यही नै हो। अब यहाँबाट तेल हाल्नेतिर जाऊँ, अनि तेल हालेपछि सिधै घर गएर भेटौँला। अनि मोटो भ्लग चाहिँ छैन, मोटो भ्लग गोप्रो फिट गर्नु मात्रै भयो कि यार, अनि गोप्रो चार्ज गर्ने बिर्सेँ रहेछ मैले चाहिँ, त्यही भएर मोटो भ्लग छैन। अब चाहिँ घरै गएर भेटौँला है।
A few moments later.
म चाहिँ अहिले घर आइसकेको होइन, मैले बाइक चाहिँ घरै ल्याएर राखिदिएको छु होइन। यहाँको बाटो चाहिँ आउने लायक बनाइदिएछ, त्यता बाटो माटो राखेको थिएँ, त्यहाँ चाहिँ बाटो खोलेर बनाइदिएछ। अनि यहाँको यति चाहिँ अब यो चाहिँ नर्मल छ, केही भएन होइन। अनि मैले चाहिँ बाइकमा के के हालेँ भने सिङ्गल ह्यान्डल हालेँ, त्यहाँ पछाडि त्यो हेडलाइटमा भाइजर हालेको थियो होइन। अनि त्यही नै भयो, अरू त खासै केही गरिनँ। अनि मैले चाहिँ हिजो यो पोखरा जाने बेला यो पनि हाल्दै थिएँ, अनि त्यहाँपछि चाहिँ निकालेको छैन कि हिलो छ्याप्छ भनेर हिजो हाल्दै थिएँ। अनि सिङ्गल ह्यान्डल चाहिँ मैले कसरी हालेँ भन्दाखेरि चाहिँ होइन, अब यो क्लेम चाहिँ मसँग पहिल्यै थियो। अनि त्यहाँ पछाडि यो उसमा पुवाल, यसमा पुवाल पार्नुपर्छ नि, गएर पुवाल पारेर अनि यहीँको नटमा यहाँ चाहिँ पुवाल पारिने, यहाँ चाहिँ क्लेमहरू अड्काउने बनाइनँ, किनकि पहिलेको उसमा हुन्छ नि, पहिलेको ह्यान्डलमा यहाँ अब पुवाल भएको हुन्छ नि, त्यही पुवालमा चाहिँ मिलाएर मैले यहीँ नट हाल्ने होइन। अनि त्यसपछि भाइजर मेन चाहिँ भाइजर हो नि, भाइजर पनि सब फेऱ्यो के। अनि उहाँ चाहिँ यो मिलेको थिएन, यताउति यताउति गरेर बल्ल तल्ल मिलाएर फाइनल काम गरेर अहिले चाहिँ अब जे ठिक भयो, भाइजर पनि मक्खन देखियो। अनि सिङ्गल ह्यान्डल चाहिँ खोक्का सही मनपर्छ कि मलाई सिङ्गल ह्यान्डल चाहिँ। मिरर चाहिँ अनि निकालेर राखिदियो होइन, सिङ्गल ह्यान्डलमा मिरर नभएकै राम्रो देखिन्छ कि भएको भन्दा। सो त्यही नै हो। अब चाहिँ यो भ्लगमा यति यति व्यवस्था गरिदिन्छु होइन। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएन भने च्यानल सब्सक्राइब गर्नु होला, त्यही भन्दै होइन। अब आजको भ्लगबाट छुटौँ हामी, अर्को दिन अर्को भ्लगबाट होला है त। पिस।